Hello everyone, welcome back to my vlogs. आज म फेरि एउटा न्यू भ्लगका साथ आइसकेको छु। अहिले चाहिँ हामीहरू माउलादेखि घर जाँदैछौँ होइन। अनि जस्तै कि हिजो साँझ चाहिँ हामीहरू माउला नै बस्यौँ अनि मामाको घरमा, अनि अब चाहिँ हामीहरू घर जाँदैछौँ। सो आज चाहिँ रक्षाबन्धन। सो सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ रक्षाबन्धनको। ओ गाइज, अहिले चाहिँ म घर पुगिसकेँ। बहिनी के गर्दैछिन् हाम्रो? बै के गर्छौ? अब के भयो रोटा केसँग?
नुन
यहाँ देखा हाम्रो बहीको खाना, नुन र गहुँको रोटी हनाएर खाँदै हुनुहुन्छ हाम्रो बहिनीले। एक्लै छेउ? बुबु कता बुबु?
बुबु तल चोर्छन्।
हो? सो गाइज, अहिले चाहिँ म होइन घर पुगिसकेँ होइन। अनि अब चाहिँ म एकछिन पहिला फ्रेस हुन्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्छु होइन। हाम्रो घर गाउँको चाहिँ मास्टर किलर देखाऊँ म तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। जिगो।
आगोले मार्छ।
छि, भार पकेलाई यसलाई के एउटा खतरा चिजले मार्नु पर्यो। रोक न, रोक न, रोक न।
यति यति लगा।
हेर यसलाई मार्ने तरिका चाहिँ यही हो।
बास अब मर्छ त्यो।
आइ आफै ऊ भएको हेर।
रगत छाड्छ यसले अब।
ए हाम्रो कुइरी बहिनीले बिहान बिहान जङ्क फुड खान लागि म्यागी चिउरा पनि मिसाएछ कि
म्यागी। अन्त
यिनीहरूको डबल हेर न।
म चाहिँ गाई
गाइस, त म पहिला फ्रेस हुने सोचिरहेको थिएँ होइन, तर हाम्रो दाइले चाहिँ पहिला मलाई काममा लगाइदिइसक्यो। अहिले प्याज काट्दैछु म, अनि प्याज काटेर पहिला खाना बनाउनु पर्ने अरे, अनि त्यसपछि फ्रेस भएर अनि त्यसपछि टिका लगाएर अनि टिका गरेर रक्षाबन्धन लगाएर होइन। सो त्यसपछि फोटोहरू खिच्छौँ होइन हामी।
रक्षाबन्धन राखी राखी
अनि म चाहिँ आज फिर्ता पनि जानुपर्ने हुन्छ साँझ होइन, त्यही भएर चाहिँ चाँडो गर्नुपर्ने छ। सो अहिले चाहिँ म अब प्याज काट्दैछु होइन। घरमा पनि सिलौटो छ होला होइन, अनि हामीहरूको पनि छ यहाँ। अनि यसरी पिस्नुपर्छ होइन यसमा। अनि तपाईँहरू पिस्नुहुन्छ कि नै, तर अहिले चाहिँ अब त्यो मिक्सीको सिस्टम छ होइन, अनि मिक्सीले पनि पिस्छन्। अनि हाम्रो चाहिँ घरमा चाहिँ लाइटहरू हुँदैन होइन पहाडमा। सो त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो सिलौटोमा पिस्छौँ।
धस्काउनु पर्छ फेरि।
हँसाउँदा त्यो हटाके हाल्ने पहिला यार, यो लसुन हाल्ने पहिला।
गाइज, यहाँ यिनीहरू दुईजना झगडा गर्दैछन्, पहिला म बनाउँछु मासु भनेर म बनाउँछु। अनि बोही चाहिँ उता पर बस्नु भएको छ।
नगर्ने यार, म कस्तो दामी मासु बनाउँछु नि विष्णु।
के
फेरि मम्मीलाई मेरो फेभरेट।
दाइ चाहिँ हाम्रो मास्टर सेफ हुनुहुन्छ।
फेरि मैले बनाएन, त्यो माइजूले पहिले बनाउनु भएको थियो।
दाइ चाहिँ हाम्रो घरको मास्टर सेफ हुनुहुन्छ। अनि अहिले चाहिँ कान्छो छोराले जितेको छ। अनि दाइले चाहिँ बनाउँदै हुनुहुन्छ। खै कसरी हेरौँ ल। प्याज हालिदिइसक्नुभयो। अनि अरू यो प्याज गयो गाइज। यो माथि तपाईँले के के मसला हाल्नुभयो भन्नुहोस् त।
यसमा केही पनि मसला हालेको छैन, जिरा छ, जिरा मेथी धनियाँ हालेको छ। अनि अहिले चाहिँ फिलहाल चाहिँ म पहिला लसुन हालेको थिएँ, अनि लसुनलाई जलाएर अब त्यो प्याजलाई जलाउँदैछु होइन। अनि प्याजलाई चाहिँ मैले पुरै तरिकाले काटेँ होइन, त्यो पिस पिसमा निकालेँ हातैले होइन। सो अहिले चाहिँ म पहिला यसलाई रातो हुन्छ यसरी राखिदिन्छु लो मिडियममा, अनि त्यसपछि यसमा मासु हाल्छु होइन।
हजुर हजुर। चाहिँ अहिले हाम्रो दाइले यहाँदेखि अर्ग्यानिक मिर्चा लिएर आउनु भएको छ, एकदम हरियो हरियो।
मेरो खेतको हो।
ल तिम्रो खेतको
खेत बारीमा लगाएको चाहिँ देखाइदिने हो र।
देखाउँला नि एकछिनमा पछि पछितिर।
ओ यसलाई यसरी खाने हाल।
अब ल्या विष्णु चाकु देऊ त।
अब दाइले चाहिँ यहाँ मसला हाल्दै हुनुहुन्छ।
सो अब चाहिँ हाम्रो यसमा जिरा, धनियाँ अनि पिर्रिया छ होइन सुकेको। सो अब चाहिँ यो मसला जान्छ हाम्रो।
दाइले चाहिँ यहाँनिर पिरो कट गर्दैछन्।
यस्तो कट लाउनु छ, ठाडो कट बिग्रेर त।
ल्या विष्णु ल्या।
मसला हाल्दै हुनुहुन्छ।
के त गाइस हाम्रो मसला चाहिँ
अब चाहिँ जाँदैछ त्यसमाथि मेन पार्ट
मासु अब जान्छ हाम्रो मासु पिस्दैछ सक्नुहुन्छ। हामीले चाहिँ यो मासुमा चाहिँ होइन पहिला बेसार र तेल लगाएर अनि नमक लगाएर पहिले नै उबारेको थियौँ होइन।
बोइल गरे। अब
सो किनभने चाहिँ अब यसरी लाउँदाखेरि मसला मासुहरूमा चाहिँ मसला भित्रसम्म जान्छ होइन। सो त्यही भएर तेल हामीले लगाएको छौँ।
सुन मान्ने के तँहरूको नलिने लुगा धुनु दिँदा।
अनि अब चाहिँ हाम्रो पिसहरू जाँदैछ।
बाहिरको सिन चाहिँ एकदम दामी भएको छ क्या, दामी।
हाल्ने हो के हो थाहै छैन।
एकदम दामी भएको छ क्या बाहिरको सिन भन्नु।
मेरो स्याउको बुटो देखाइदिनु।
यहाँनिर दाइहरूको स्याउको बुटो छ, घाँसले चाहिँ देखिन्न होला गाइज।
यो उता छ, उता हेर्नु।
यहाँनिर छ, अनि यता छ, अनि यहाँनिर छ गाइज, यहाँनिर देखिरहेको छ एकदम।
अब 1-2 वर्षभित्र स्याउ दिन्छ यसले, स्याउ लाग्छ यसमाथि। यो पुरै कतिवटा छ भने चाहिँ 30वटा छ क्या बुटा।
सो बता दीजिए डिटेल।
यो हाम्रो मेरो घरमाथि स्याउको बुटा 30वटा छ। समथिङ समथिङ 4-5वटा मरिसकेको छ। अनि मर्ने भन्दा नि मुर्झाइसक्यो, केटा लागेर यताउता भइसकेको छ, केयर पनि नभएको छ।
मुरझाइसक्यो।
अनि त्यसपछि अब केयर गरेको छु। अहिले म यहाँ चाहिँ 2-3 दिनभित्र पुरै सफा गर्छु। अनि त्यसपछि चाहिँ भ्लग हाल्छु होइन। त्यसपछि म तपाईँहरू चाहिँ दामी छ। खसीको मुन्टा आउँछ है, खसीको मुन्टा पनि खानेले आउनुहोस् होइन।
हाम्रो गाउँतिर आउनुहोस् गाइस, हजुरलाई हाम्रो घरतिर फ्रीमा हामी दिइदिन्छौँ, कम्पनी दिन्छौँ।
अब म 2-3 कब्बु पनि खसी पनि लागेको छ।
ऊ त्यहाँनिर पहाडी देखेको चाहिँ हाम्रो घर हो गाइस।
अलि ठुलो भोइसमा बोलाएको त्यसरी पछिबाट सुन्दिनँ, भोइस बढाउनु पर्छ।
ऊ त्यहाँनिर जो देखेको छ गाइस त्यो हाम्रो घर हो। उता यता साइडको हाम्रो घर हो, अनि यतापट्टिको आन्टीको घर हो।
लाइन भ्लगतिर खोलेको छ।
अनि दाइको चाहिँ मासु पाकिसक्यो होला सायद।
रोस्ट हुँदैछ।
रोस्ट हुँदैछ। के भयो अरे? हजुरले टमाटर चाहिँ हाल्नु भएको छैन दाइ?
यसमा अहिले पछि हो त हाल्ने। यसको यो ओइल छ नि, यो पुरा ओइललाई यसले एब्जर्ब गरिसकेपछि अनि त्यसपछि हो क्या टमाटर हाल्ने, त्यसको ग्रेभी आउँछ नि त।
र फुपूले चाहिँ यहाँ कुरो गर्दै हुनुहुन्छ। अनि चाहिँ दिदीले चाहिँ यहाँ के गर्दैछौ दिदी? हजुर यहाँ के गर्दै हुनुहुन्छ? I will try it.
यो आँखो त आउनु त ठुलो हुन लागेको छ कि देखाएर।
हाल्नुहुन्छ दाइले पनि
लास्ट टच अब टमाटर।
लास्ट टचअप चोरेर चाहिँ हामी खाँदैछौँ, कसैलाई नभन्नु होला। देऊ त मलाई, देऊ त, थोडा देऊ। ओ my God, इतना सारा। दाइले पनि लगिसके।
गाइस तो मैले चाहिँ मासु बनाइसकेँ होइन। एन्ड अब चाहिँ खाना अब बहिनीले बनाउँछ अनि बहिनीले बनाउँछन्। सो अब चाहिँ म नुहाउँछु होइन। अनि म चाहिँ अब लास्टै ऊ लगाइसकेँ होइन मलाई, अनि त्यही भएर चाहिँ अब म नुहाउँछु अनि त्यसपछि भेट्छु होइन तपाईँहरूलाई। गाइस मैले चाहिँ नुहाइसकेँ होइन। एन्ड मेरो लुक देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो लागिरहेको छु कमेन्ट सेक्सनमा भन्नु होला। एन्ड अहिले चाहिँ म फ्रेस भइसकेँ नुहाएर, अनि लुगाहरू पनि लगाइसकेँ। एन्ड अब चाहिँ नानीहरू तयार हुँदैछन्, अनि त्यसपछि टिका लाउने, राखी बाँध्ने, अनि त्यसपछि रमाइलो गर्छौँ होइन। सो म घरदेखि आइसकेँ होइन। अनि घरमा चाहिँ अब हामीहरू खानसान खायौँ, अनि रक्षाबन्धन पनि मनायौँ। सो नानीको चाहिँ डोरीहरू बाँधिदिउँ, अनि त्यहाँ चाहिँ माइजूहरू अनि सानो सानो नानीहरू पनि आएको थिएन होइन। सो मनाइयो तिहार आज होइन। सो अब चाहिँ म जाँदैछु। अनि यहाँ चाहिँ पानी पनि परिरहेको थियो होइन एकछिन, अहिले चाहिँ खासै परेको छैन। अनि त्यही भएर चाहिँ यी छातासँग हिँडिरहेको छु होइन।
कोठा पुगिसकेँ होइन। एन्ड आजको ब्लगमा यति नै, भेटौँला अर्को ब्लगमा, तपाईँको लागि बाई। अनि आजको ब्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। Thank you for watching.